What is up guys, केटा हो यहाँ भनेको केटा हो। काली बल्खुको हालत, कलङ्कीको हालत यस्तो छ।
क्रूर सरकारको तानाशाहको विरोधमा यो अत्याचार भएको छ। के रहेछ? क्रूर शासनको यो केपी ओलीको शासन, क्रूर शासनको उसमा जनता सबै आउनुपर्छ, अब छोड्नु हुँदैन। अत्याचार होइन त यो? जनताको छोराछोरी, त्यसको छोराछोरी छैन भन्दैमा जनताको छोराछोरी मार्न पाइन्छ त यार? अत्याचार भएन यो?
गोली हाने हानै छ। Fucked up. Nepal is so fucked up.
भर्खर जिन्दगानी सुरु भइरह है।
एम्बुलेन्स यता उताबाट सब ठाउँबाट आएको आइछ, मान्छे ढल्या ढलै छ। पोल्यो केटा हो, आँखा पोल्यो, सबजना भागम भाग।
दुःख पायो साराले, दुःख पायो साराले। ल केपी ओली चोरले गर्दाखेरि मेरो देश रोएको आज। यसको काटो अब कसरी खुवाउने हो, कसरी खाने हो, अब त्यो चाहिँ अब जनताले गर्न बाँकी छ। यो देशलाई रुवाएको दिन यसको के भन्ने, यसलाई अब यसको त टुँडी खेलमा ल्याएर झुन्ड्याएर चाहिँ ढुङ्गा ढुङ्गाले हानेर हिँड्न पर्ने। यसले देशलाई रुवाएको छ यसले। यो हेलिकप्टरमा यो केपी चोर यो हेलिकप्टरमा भागेको नि हुनसक्छ है, नेपाली जनताहरूले बुझौँ, चोर यसमा भागे नि हुनसक्छ यो हेलिकप्टरमा। देख्यौ सरकार, देख्यौ सरकार, तिम्रो पापको घैँटो भरिएर कसरी पोखियो थाहा पायो? तिम्रो निरङ्कुश शासन कसरी पापको घैँटो कसरी भरियो भन्ने कुरा अब थाहा पायो होला होइन? अति गरेको थियौ नि, अत्याचार गरेको थियौ नि, तिम्रो पापको घैँटो भरियो अब। ल सरकार, तेरो पापको घैँटो भरिएर जेनजी युवाले तेरो औकात देखाइदियो, बुझिस् होला नि? जेनजी युवाको पावर, नेपाली जनताको पावर, विश्वको वर्ल्डको हिस्ट्रीमा 24 घन्टामा सत्ता कब्जा गर्न सक्ने भनेको नेपाली जनता हो। तेरो क्रूर शासनले गर्दाखेरि दिक्क भइरहेको, तेरो झिलको भुसमा आगो सल्किन सकेर तैँले हेरिरहेको थिइस्, देखिस् चोर सरकार, याद राख, तेरो पापको घैँटो भरिएर कसरी पोख्यो भन्ने कुरा त यहाँनिर नेपाली जनताले देखाएको थियो, देखिस्? नेपाली जनताले एक दिन 2 घन्टाको पापले, 2 घन्टाको पापले,
हिजो एक दिन गरे पापको फेरि 2 घन्टा पाप, त्यसले त्यहाँनिर राम्रोसँग आन्दोलन गर्ने दियो भए माइती घरमा
2 घन्टाको यिनीहरूको तानाशाहले देशको कोही अनि देश
न त यिनीहरू कोही उत्रेको थिएन नि हिजो, को उत्रेको थियो र? सब युवा भन्दा को उत्रेको थियो? आज त सबै उत्रे नि त, बुढाखाडा पनि
जनताको छोराछोरी मार्नलाई यसलाई यत्रो संसार, आफ्नो छोराछोरी नभएपछि यसलाई छोराछोरीको के माया भयो र यसलाई? यसको तानाशाह राजीनामा दियो भने त राजीनामाले मात्रै कहाँ पुग्छ?
दिइसक्यो,
के काम त्यो राजीनामाले मात्रै पुग्दैन नि त।
पुग्दैन नि। यसले त सबै हडपेर यसलाई त रोडमा ल्याएर त्यो उसलाई ठोके जस्तो ठोक्नु पर्छ।
ल नेपाली जनताले केसम्म गर्दो रहेछ भन्ने कुरा वर्ल्डको हिस्ट्रीमा 24 घन्टामा सरकारलाई घुँडा टेकाउनलाई जेनजे युवा
2 दिनमा सरकार ढाल्दियो, 24 घन्टा नबिते सरकारले देख्यो भने यहाँ
तातो रगत, हट ब्लड, यङ जेनेरेसन अरिङ्गालको गोलामा ढुङ्गा हान्यो
के गर्न सक्छ र यो जेनजेडले भन्थ्यो बुढो।
भन्थ्यो,
आज देखाइदियो।
यसको हालत खराब बनाइदियो। कहाँसम्म भाग्दो रहेछ, भाग्छ नि, भागेर हेरौँला नि। ल कलङ्की खसी बजारको प्रत्यक्ष दृश्य, भाटभटेनीमाथि आक्रमण भइरहेछ, झुन्ड रोक्न सकिरहेको छैन, बवाल भइरहेको छ। सरकारको पापको घैँटो भरिएर यस्तो भएको।
जस्ताको जस्तै हुन्छ, राजालाई दियो भने जस्ताको जस्तै हुन्छ, अगाडि जाने हो।
जस्ताको तस्तै। हामी त त्यो पछाडि फर्किने होइन, अगाडि जाने हो।
ठिक।
यो तपाईँ होइन, यो आन्दोलन मुख्य दुईटा पोइन्टमा छ क्या। एउटा एन्टी करप्सन छ होइन, अर्को तपाईँको चाहिँ यो होइन, मुख्य गरी यो आन्दोलन तपाईँको दुईवटा इस्युहरू लिएर बसेको छ। एउटा तपाईँको करप्सनको इस्यु, एन्टी करप्सन मुभमेन्ट, अर्को तपाईँको चाहिँ यो तपाईँको चाहिँ स्टेबिलिटीको कुरा, पोलिटिकल स्टेबिलिटीको कुरा छ नि।
हजुर हजुर हजुर
तपाईँको यो अहिलेको जुन मिश्रित प्रणाली छ, यो मिश्रित प्रणाली गर्दाखेरि तपाईँको सरकार स्थिर नै भएन।
हजुर भएन।
तपाईँको 6-6 महिनामा परिवर्तन हुने, 3-3 महिनामा परिवर्तन हुने होइन, भागबन्डामा खेल भइरहेको थियो।
भागबन्डामा।
त्यसले गर्दाखेरि तपाईँको यो प्रोग्रेस नै हुने भएन।
हजुर हजुर
जो प्राइम मिनिस्टर हुन्छ उसले खालि तपाईँको सरकार कसरी टिकाउने भनेर उसको खालि दिमागै त्यतातिर मात्रै केन्द्रित भयो। त्यसले गर्दा अब चाहिँ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर अथवा तपाईँको चाहिँ प्रेसिडेन्ट होइन, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति भयो भने राजनीतिक स्थिरता हुन्छ र देश अगाडि बढ्छ भन्ने हो होइन।
हजुर
दुईवटा मात्रै इस्यु, जनताको शासन आउनुपर्छ हो।
जनताको शासन आउनुपर्छ। हेर्नु त पाइयो। के छ, ठिक छ नि होइन? पापको घैँटो सरकारको भरिएर पोख्यो होइन त? पोख्यो, गुड छ, फुट्यो, छत्ता छुल्लो भयो।
फुट्यो फुट्यो।
स्याललाई दशा लागेपछि असन पस्छ भन्थ्यो, कमिलालाई काल आयो भने पखेटा पलाउँछ भन्थ्यो होइन? त्यही भए होइन त? होइन त? हताहत भइरहेछ, के के भइरहेछ?
भाग्नुपर्ने स्थिति छैन। अब केपी ओली
अझ केपीलाई घिसार्नु पर्थ्यो बाबु,
होइन,
घिसार्न पनि सेले र आर्जुनले त भेट्नु भेटेछ होइन?
भेट्यो, तर केपीले पाएन बाबु,
केपी ओली गृहमन्त्री, आइजिबी होइन, आइजिबी सिडिओ यसलाई झुन्ड्याएर
पृथ्वी सुब्बा
राख्नु पर्यो।
सुलीमा हाल्नु पर्यो। यो चारजनाले गर्दा हाम्रो भविष्यका विद्यार्थी मरे।
हाल्न पर्यो, मरे। अब पालो भाइहरूको पनि हो, हो कि होइन भन? होइन त?
युट्युब च्यानल के हो?
दिपु भ्लग्स।
दिपु भ्लग।
जनताहरूलाई बालेन शाहले स्ट्याटस ठोकिराख्नु भएको छ, भौतिक संरचनामा क्षति नपुर्याउनु भनेर। र अर्को कुरो अब अहिले थाहा नभएर पनि होला भौतिक संरचनामा हाम्रो अब बालेन सरलाई जेनजी युवाले अगाडि सार्नुभएको छ। अब यता हाम्रो कलङ्की खसी बजारको प्रहरी प्रभाग कलङ्कीको यसमा सबै आगजनी भएर ध्वस्त भएको छ। बाइक, भौतिक संरचनाहरू सबै ध्वस्त भएको छ। ल, सरकारको तानाशाहले गर्दाखेरि भौतिक संरचना नापी विभागको पनि तहस नहस ज्यादतीले गर्दाखेरि। गुरु गुरुजब है, है साथ दिनु होला है त। ओके है, है ओके।
जाँदैन, कोही छैन, कोही नभएर।
स्याउ चोर्नेलाई गएर देखाउनु न एकचोटि, भित्र लुट्दै खाने स्पिकर बोकेर आइरहनु जानु त।
स्याउ चोर्नलाई हो र? उता जागेपछि हुँदैन, के हुँदैन। समर्थनका लागि आमा बुबा दिदी बहिनीहरू सबैजना समर्थनमा पुरा। हेलो, भुसमा सल्किएको आगो निभ्न सकिएको छैन। भुसमा सल्किएको आगो, सरकारले अरिङ्गालको गोलामाथि आगो के अरे ढुङ्गा हानिसकेपछिको पराकाष्ठ।
उहाँबाट झरे बाटो छ अरे कि यहाँबाट झरेर जाउँ न।
कहाँबाट हो त्यत्रो ढुङ्गा हानाहान भएर त्यताबाट जान्छ?
उताबाट हौ।
अब यतैबाट जाने हो नि त नि। अनि अब भिडियो अपलोड गर्नुपर्ने भइसक्यो। त्यता भित्रपट्टि भिडियो नबनाउने के? भित्र भिडियो नबनाउने। ल अब उता नजाऊ, अब भइसक्यो भित्रतिर सबै। ल भाटभटेनी अगाडिको
हात काटेको, हात काटेछ, हात काटेछ।
केएफसी,
सिसा फोर्दा होला हात काटेको,
केएफसीमा पनि ढुङ्गा मुढा सुरु भएछ। हात काट्यो होला कि बिचरा, त्यो त पुरै त्यो हातले हान्दाखेरि भएर हातै पुरै काट्यो होला कि।
हात काटेको त बिचरा। के गर्नु, गर्नु पनि परेछ।
तोडफोडको लागि सुरु भएको छ।
भएन भने कुकुर पनि लाग्दैछ नि त झन्।
ल जेनजी युवा, यङ जेनेरेसन, हो, तातो रगतलाई सरकारले निर्ममतापूर्वक क्रूर तानाशाही गरेकोले गर्दा यसको पराकाष्ठा भोग्न परेको छ।
चेक गरे हो कि नेता भागी छ चेक गरे।
अरिङ्गालको गोलामा ढुङ्गा हानेपछि यसको परिणाम भोग्न पर्ने छ। सम्पूर्ण युवा, जेनजी युवाहरूलाई अब संयमतापूर्वक आफ्नो आन्दोलन सफल पार्नुहोला। घुँडा टेकिसकेको छ। अब जे गर्नुपर्ने जनताले र जनताले गर्नेछ। धन्यवाद। ए जेनजी युवाको आक्रोश, केपी ओलीको पराकाष्ठको पापको घैँटो भरिएपछि को परिणाम देश रोएको छ आज, नेपाल आमा रोएको छ केपी ओलीको पराकाष्ठले गर्दाखेरि। सल्युट छ जेनजी युवा, best of luck, good job. सोधीवरी गेट खोला लगाइ हानेको
भिडियो नहाल्नु
भन्नाले यताको
यताको नहाल्नु।
ए
भोलि अठाइदिन्छ।
ए।